रबिलाई बाहिर राखेर यो व्यवस्था एक दिन पनि चल्न सक्दैन। रबिलाई छोड्ने बित्तिकै लुटिएका नागरिकहरूलाई न्याय गर्न नसक्ने यो कथित बिचौलियाले रबिलाई थुन्न बाहेक अर्को केही पनि यसले जानेको छैन। योसँग एउटा सहुलियत छ रबिलाई जेलमा हाल्नु। हामीले पनि न्यायाधीशलाई हेर्नुपर्छ, आँखा चिम्लेर गरेको न्याय हो कि प्रमाणलाई हेरेर, कानले सुनेर, आँखालाई बन्द गरेर गरेको न्याय हो, नेपाली जनता हेर्न चाहन्छन्। सर्वप्रथम त किराँतको छोरो एउटा कान्छो न्यायाधीशलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँले गरेको न्यायालयप्रति हाम्रो उच्च सम्मान छ र तपाईँले गर्नुभएको न्याय युग विरुद्ध विपरीत छ र युग सङ्गत छ, त्यो समयले देखाउँछ। जेल जानु कुनै नौलो कुरा होइन, बीपी पनि जेलमै हुनुहुन्थ्यो, तर जेलभित्र पनि नेपालको राष्ट्रिय राजनीति एक्सपोज हुन जरुरी छ। रबि लामिछानेले ऐतिहासिक एउटा आँट गरेका हुन्, यसलाई हामीले भन्नुपर्छ। उहाँ आफै पत्रकारिताको जीवनबाट अगाडि उदाएका र नेपालको राष्ट्रिय राजनीतिमा हाम फालेका एउटा राजनीतिक योद्धा हुन्।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि सार्वभौम सम्पन्न नागरिकको आवाज बोल्ने एकजना युवा हुनुहुन्छ, कुबेर गौतम। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सर, यति बेला हामी विभिन्न विषयमा, यो हाम्रो राजनीतिक विभिन्न विषयमा कुराकानी गर्दै गर्दा यति बेला रबि लामिछानेको विषयबाट कुराकानी गरौँ। जसरी रबि लामिछानेलाई यति बेला कास्की जिल्ला अदालतले रिहाई 65 लाख धरोटीमा रिहाई गरिसके पछाडि काठमाडौँ जिल्ला अदालतले आज थुन्सेक बस चल्दै गर्दा उहाँलाई फेरि पनि बस नसकिएको कारणले गर्दाखेरि अहिले हिरासत पठाइयो।
ठिक छ,
फेरि कसरी यहाँले हेर्नुहुन्छ?
पठाइयो। यसलाई हामीले ध्यान दृष्टिपूर्ण तरिकाले हेर्नुपर्छ र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नागरिकको दृष्टिले यदि पार्टीको पट्टीलाई फुकालेर हेरिन्छ भने देशको राष्ट्रिय राजनीतिमा आएको एउटा ठुलो समस्या र रबि लामिछाने मात्रै होइन, रबि लामिछाने जुन केसमा मुद्दा दर्ज भएको छ, सहकारीका विषयहरू छन्, यहाँ धेरै धेरै नेपालीहरू लुटिएको कुरा, डुबिएका कुराहरू छन् र रबिलाई छोड्ने बित्तिकै लुटिएका नागरिकहरूलाई न्याय गर्न नसक्ने यो कथित बिचौलियाले रबिलाई थुन्न बाहेक अर्को केही पनि यसले जानेको छैन। योसँग एउटा सहुलियत छ रबिलाई जेलमा हाल्नु र त्यसैको निरन्तरता स्वरूप र पुनः बयानका लागि र आवश्यक पर्यो भनेर पटक पटक कस्टडीमा रबिलाई लगिन्छ र यो लाने रणनीति हिजो लामो देखियो र यो फेरि निरन्तर अगाडि बढेर जानेछ।
होइन, जसरी उहाँलाई आज कास्की जिल्ला अदालतबाट रिहाई गरिसके पछाडि बाहिरै बसेर तपाईँले मुद्दा लड्न सक्नुहुन्छ भनेर छोडिसके पछाडि अहिले यहाँ आएर फेरि हिरासत राख्नु जरुरी थियो कि यो हरेक नेपाल अधिराज्यभित्र पनि फरक प्रकारको कानुन छ र हरेक फरक ठाउँ, फरक जिल्ला, फरक प्रदेश अनुसार कि किन यस्तो गरियो?
कानुन सबैका लागि बराबर हो। प्रदेश, सङ्घ र हरेक सिंहदरबारहरूले देखाएर कानुनलाई मोड्न मिल्दैन। नेपालको राष्ट्रिय राजनीतिमा कान्छो काकाको रूपमा उदाएका रबि लामिछाने को राजनीतिक भविष्यमाथि पनि एउटा ठुलो चुनौतीको विषय बनेको छ र रबि लामिछानेले ऐतिहासिक एउटा आँट गरेका हुन्, यसलाई हामीले भन्नुपर्छ। उहाँ आफै पत्रकारिताको जीवनबाट अगाडि उदाएका र नेपालको राष्ट्रिय राजनीतिमा हाम फालेका एउटा राजनीतिक योद्धा हुन्। त्यतिखेर भन्ने गरिन्थ्यो पत्रकारिता र राजनीतिक फरक विषय हुन्, पत्रकारिता गर्नेले राजनीति गर्न सक्दैन भनेर जसरी बा र दाजुभाउजू र पिताहरूले जुन किसिमको राजनीतिक टिक्का टिप्पणी गरेका थिए, रबिको चेतनाका पनि कुरा छन् राष्ट्रिय राजनीतिमा। जेल जानु कुनै नौलो कुरा होइन, बीपी पनि जेलमै हुनुहुन्थ्यो, तर जेलभित्र पनि नेपालको राष्ट्रिय राजनीति एक्सपोज हुन जरुरी छ। यो समस्या पीडितलाई न्यायका लागि मात्रै होइन, देश एउटा नयाँ रिभोल्युसनको दिशातिर अगाडि बढ्दैछ, त्यसका लागि पनि हो।
भनेपछि रबि लामिछाने जो हाम्रो अहिले राष्ट्रका चौथो दलको सभापति पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, अब उहाँको नेतृत्व के देशमा आवश्यक छ? देशमा उहाँको नेतृत्वले देशलाई अगाडि बढाउन सक्छ, समृद्धिको बाटोमा लग्न सक्छ?
मालिक नेपाली जनतालाई चाहिएको खेतालो हो। यदि नीति र नेतृत्व खोजियो भने यो अलमल हुन्छ। यो 75-76 वर्ष हो। नेपालको राष्ट्रिय राजनीति 2007 सालबाटै सुरु भएको हो। यो समस्या आजको मात्रै होइन।
होइन, देशलाई विकास र समृद्धिको बाटोमा लानुको लागि रबि लामिछानेको योगदानले माथि पुग्न सक्छ?
तपाईँहरू जस्तो पत्रकार महोदयले क्वेसन गर्नुपर्छ, रबि लामिछानेजी अबको 10 वर्षपछिको नेपाल के हो, नेपाली जनतालाई भनिदिनुहोस्। यदि यो भन्ने आँट गर्दैनन् भने रबि लामिछानेको रहर मात्रै हो। रहर र प्रयास गर्नेहरूको लागि नेपालको राष्ट्रिय राजनीति चाहिँ होइन, हेक्का गर्नेहरूलाई पनि होस्। मालिक नेपाली जनताले खोजेको खेतालो हो।
मालिक नेपालीहरूले बिर्सेको अवस्था हो आफूलाई र बनाएको पार्टीको दास कार्यकर्ता हो। यो अप्ठ्यारो अवस्थामा देश छ, यो परेको सङ्कट युगलाई हो, सबै सबै सहयोगी हुन जरुरी छ।
अब यति बेला यो कास्की जिल्ला अदालतले त यति बेला रिहाई गरिसकेको अवस्था पनि छ र त्यहाँका जो कान्छो न्यायाधीश भनेर पनि चिनिनुभयो नितिज राई, उहाँको इजलासमा धरौटीमा 65 लाख धरौटीमा छुट्नुभयो, रिहाई हुनुभयो। अब जो रिहाई जसको इजलासमा उहाँ विरुद्धको यो फैसला भयो, उहाँको पक्षमा फैसला भयो भनौँ एक प्रकारले भन्ने हो भने, तर उहाँलाई पनि यति बेला मुद्दा हालिएको अवस्था छ, न्यायाधीशलाई पनि, कान्छो न्यायाधीश नितिज राई विरुद्ध पनि मुद्दा परेको छ।
मुद्दा जसलाई पनि हाल्न मिल्छ, मुद्दाको प्रमाण र प्रक्रियालाई हेर्नुपर्दछ। म सर्वप्रथम त किराँतको छोरो एउटा कान्छो न्यायाधीशलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँले गरेको न्यायालयप्रति हाम्रो उच्च सम्मान छ र तपाईँले गर्नुभएको न्याय युग विरुद्ध विपरीत छ र युग सङ्गत छ, त्यो समयले देखाउँछ। हामी आशा गर्छौँ कानुनका दुईटै आँखाहरू बन्द छन्, आँखा चिम्लेर गरेको निर्णय हो भने किराँतको अस्तित्वको विषयमा पनि छ, यसलाई ख्याल गर्नुहोस्। यदि सही निर्णय छ भने उपयुक्त निर्णय गर्नुभयो, अहिले भन्न मिल्दैन न्यायाधीशको विषयमा। हामीले पनि न्यायाधीशलाई हेर्नुपर्छ, आँखा चिम्लेर गरेको न्याय हो कि प्रमाणलाई हेरेर कानले सुनेर आँखालाई बन्द गरेर गरेको न्याय हो, नेपाली जनता हेर्न चाहन्छन्। यति सजिलै खिचडी पाक्नेवाला छैन, परिवर्तनको खिर यति सजिलै पाक्नेवाला छैन। कास्कीबाट छिर्दै गर्दा काठमाडौँमा रबिलाई समाइयो र रबि काठमाडौँबाट पोखरा जान्छन् भने पोखरामा पनि समाइन्छ। रबिलाई बाहिर राखेर यो व्यवस्था एक दिन पनि चल्न सक्दैन। यहाँ समस्या सहकारी पीडितहरूको छ, भयङ्कर ठुलो ट्रिलियन डलरको कुरा छ यहाँ, यो सामान्य कुरा छैन। र आफैले राखेको रुपियाँ पैसाहरू झिक्न नपाएर कति बिरामी भएर मरेको अवस्था छ। निर्माण गर्दै गरेका घरहरू अवरुद्ध छन्, निर्माणाधीन छन्, त्यो पनि रोकिएको छ।
यो अवस्था कसरी सिर्जना भयो राज्यमा, देशमा, तपाईँलाई के लाग्छ?
यो बिचौलियाले खडा गरेको व्यवस्थामा यस्ता तगाराहरू धेरै आउँछन्, यस्ता तगाराहरूमा धेरै नेपालीहरू, यस्ता धरापमा धेरै नेपालीहरूलाई पारियो।
होइन, यो समस्या कसरी आयो जस्तो लाग्छ यहाँलाई कि यो पीडितहरू साँच्ची नै पीडामा परे कि यो कसको कारणले परे?
यो राज्य व्यवस्थाको कारणले, यो व्यवस्थाको कारणले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कारणले।
यो राजनीतिक दलहरूले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र समस्या उत्पादन गर्ने फ्याक्ट्री हो। समस्या उत्पादन गर्ने फ्याक्ट्री 17-18 वर्ष चलाउँदाखेरि कति उत्पादन, कति मार्क्स भोल्युममा उत्पादन भएको छ समस्या, हामी फर्केर हेर्न सक्छौँ। देश पूर्ण समस्याग्रस्त अवस्थामा छ।
व्यवस्था नै फरक यहाँ गलत छ भन्नुभयो। अब योभन्दा सक्षम व्यवस्था चाहिँ के हुन सक्ला?
यो एउटा प्रयास गरेको व्यवस्था थियो।
योभन्दा सक्षम जसले चाहिँ राज्यमा सुशासन कायम होला, समृद्धिको बाटोमा जाला भन्ने अर्को एउटा व्यवस्था के हुन सक्छ?
पूर्ण प्रजातन्त्रको लागि लड्नुपर्छ। जतिखेर बीपीले भन्नुभएको थियो प्रजातन्त्र आइसके पछाडि एउटा नेपाली जनतालाई सम्बोधन गर्ने सवालमा यो प्रजातन्त्र सुरुमा आएको प्रजातन्त्र हो, खारिएको प्रजातन्त्रको लागि एकचोटि नेपाली जनता लड्ने आँट गर्नुहोस् भनेर बीपी बितेको पनि धेरै वर्ष भयो। आज बीपी छैनन्, यो देशको राष्ट्रिय राजनीतिको को पाइलट बीपी हुन् र यसलाई पाइलट प्रोजेक्ट भनिन्छ भने यसको मेन पाइलट राजा महेन्द्र हुन् र को पाइलट बीपी हुन् र बीपी पछाडि पछाडि को पाइलट बन्ने प्रतिस्पर्धा र प्रयासमा उपयुक्त पाइलट नपाएको अवस्था हो। यो पाइलट प्रोजेक्ट समस्यामाथि फ्लाइट गरिराखेको छ, आकाशमा दौडिराखेको छ, उडिराखेको छ र नेपाली जनताको समस्या यसले देख्दैन।
भनेपछि यहाँको भनाइमा नि सर, तपाईँले अब यसरी सार्वभौम नागरिकहरूको आवाज बोल्ने व्यक्ति तपाईँ हुनुहुन्छ होइन, मैले परिचय नै भनिसकेँ, तर यति बेला तपाईँ यो व्यवस्था खराब भएर राजतन्त्रलाई अँगाल्नुपर्छ भन्ने कन्सेप्टमा बोलिरहनु भयो कि स्वतन्त्र हुनुहुन्छ कि कसरी बोलिरहनु भएको छ यहाँले भन्नुहोस् त अलिकति यहाँको त्यो
राजतन्त्र, म सर्वप्रथम त सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नेपाली नागरिक हुँ। स्वतन्त्र नागरिकहरू खेतालाको पहिचान गर्छन्, उपयुक्त खेताला व्यवस्थाका लागि तय गर्छन्, चाहे ती संसदमा हुन्, चाहे ओडामा हुन्, चाहे 753 सिंहदरबारमा किन नहुन्। नेपालीहरू खेतालोको खोजीमा छन्, यी मालिक नेपालीहरू हुन्। यो एउटा प्रोसिडियर हो। र तपाईँले भन्नुभएको राज संस्था यो देशको मेरुदण्ड हो। 27 गते आउनु 2 दिन पूर्वै
त्यो कसरी भन्न सकिन्छ सर मेरुदण्ड भनेर अहिलेको अवस्थामा?
भन्न सकिन्छ। प्रयास गर्नेहरूले
आधारहरू के छ सर? आधार के छ? मेरुदण्ड देशको मेरुदण्ड हो भन्नको लागि अहिले आधार के छ?
सबैभन्दा ठुलो कुरो राजनीति गर्ने प्लेटफर्म कसले क्रिएट गरिदिएको? यदि राजाहरू थिएनन् भने हामी कोसँग राजनीति गर्थ्यौँ र कसका लागि राजनीति गर्थ्यौँ? हामी औपनिवेशीकरणभित्र थियौँ, हामी नेपाल भन्ने राष्ट्रै थिएन भने राजनीति भन्ने सम्भावना छ? जब देशको निर्माण गरियो नि, यहाँ बुवा आमा छोरा छोरी सबैको महत्त्वपूर्ण भूमिका छ। राजाले पनि महत्त्वपूर्ण भूमिका खेले र प्रजाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेर साम्राज्यवादीको आँखा अगाडि एउटा विशाल साम्राज्य नेपाल हामीले खडा गरेको इतिहासलाई हामी भुल्न सक्दैनौँ। कमरेड प्रचण्ड 2011 सालमा यो धराधरमा आउनुभएको, 11 सालमा आएको एउटा सामान्य युगको खेतालोले युग नै मेरो हो भन्न सक्दैन। यो सबैभन्दा ठुलो मूर्खता हो। त्यो समस्याभित्र पैदा भएको प्रचण्ड।
तपाईँले जसरी स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्छ, यो एउटा स्वतन्त्रता जस्तो जस्तो आधारमा पनि होस्, जसले यहाँले बोल्नको लागि स्वतन्त्र होस्, जिउनको लागि स्वतन्त्र होस्, हिँड्नको लागि स्वतन्त्र होस्, यसको एउटा संवाहक त भन्न सकिन्छ नि प्रचण्डलाई। जसरी तपाईँले राजतन्त्रको कुरा गर्दै हुनुहुन्छ, जसरी राजतन्त्र
पिताहरूले गरेको गलत प्रयास अहिलेसम्म चाहिँ नेपाली जनताको परिवर्तन भएर बिचौलिया उनीहरू यिनै हुन्। यसको मतलब नेपाली जनताले 2007 सालमै पाएको प्रजातन्त्र हो, जो दिल्लीबाट अल इन्डिया रेडियो मार्फत राजा त्रिभुवनले नेपाली जनतालाई सन्देश बक्स भएको थियो, नेपालमा प्रजातन्त्र आयो भनेर घोषणा गरेको दिल्लीबाट हो। त्यो प्रजातन्त्र काठमाडौँ आइपुग्न लागेको समय हो। अब हामी पूर्ण प्रजातन्त्रको लागि लड्नुपर्छ। एकचोटि नेपाली जनता उठ्नुपर्छ र विजयका लागि लड्नुपर्छ। स्वतन्त्रता के हो? धेरैले शब्दमा स्वतन्त्रताको नयाँ परिभाषाको खाँचो छ। सर्वप्रथम त स्वतन्त्रता के हो? स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्ने पार्टी सभापति रवि लामिछानेलाई जीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ कस्टडीभित्रै हुनुहुन्छ, स्वतन्त्रता के हो? कुनै पनि पार्टीको स्वतन्त्रता हुन्छ? स्वतन्त्रता के हुन सक्छ? युगसङ्गत अहिलेको समय अनुसार स्वतन्त्रता के हो? गुगलले पनि नयाँ परिभाषा खोजिराखेको छ। यो कुरो रवि लामिछानेले नै दिनुपर्छ। यदि उनी दिन सक्दैनन् भने म स्पष्टसँग नेपाली जनतालाई युगसङ्गत र सुहाउँदो स्वतन्त्रता के हो म प्रश्न पार्नेछु।
सर, यति बेला अब रवि लामिछानेको विषयमा कुराकानी गर्दै गर्दा जसरी यो व्यवस्थाको दोष भन्नुभयो यहाँले त, तर रवि लामिछानेलाई चाहिँ बार बार हिरासतमा राखेर अनुसन्धानको दायरामा ल्याउनु, तान्नु, थुन्सेक बहस भन्नु, अझ के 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 भनेर अगाडि बढिराख्नु उहाँको केस। तर उहाँ जस्तै गरी मुछिएका धेरैजना व्यक्ति, ऋषिकेश पोखरेल भयो, धनराज गुरुङका श्रीमान श्रीमती नै भनौँ र ऋषिकेश पोखरेलका श्रीमान श्रीमती नै र साथमा काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू पनि सबैभन्दा बढी सहकारीबाट अपचरण गर्नेहरूमा नाम लिस्टमा उहाँहरूको नाम पनि छ।
छ।
अब यो प्रतिशोध देखिन्छ यसमा कि के लाग्छ? कसरी यहाँको राय के छ?
यसमा एउटै कुरो रविमाथि प्रतिशोध साधिएको हो, यसमा दुई मत छैन।
रविलाई थुन्नु, अरूलाई छोड्नु?
र रवि जस्ता नाउँ आएका अधिकांश मान्छेलाई राज्यले जेलमा हाल्नु पर्थ्यो। यो अन्यायपूर्ण तरिकाले एकजनालाई मात्रै देखाएर कारवाही गर्दैछ। यो बिचौलियाको स्वरूप हो। बिचौलियाले गर्ने नि यही हो जुन गरिराखिया छ। हामी बिचौलियाबाट योभन्दा बढी आशा गर्न सक्दैनौँ। नेपाली जनताले सडकमा आएर बोल्ने आँट गर्नुपर्छ। कुनै पनि खाले बिचौलिया नेपाली जनता स्वीकार्य छैन। हामीले पाएको प्रजातन्त्र, पूर्ण प्रजातन्त्रका लागि नेपाली जनता लड्न अझै पनि तयार छ, अझै पनि तयार छ। र आम नागरिकहरू सुरक्षित हुनुपर्छ समाजमा। एउटा जन्मिँदै गरेको बच्चा गर्भदेखि सुरक्षित हुनुपर्दछ र 18 वर्षसम्म राज्यको नियन्त्रणमा हुनुपर्छ, राज्यको चाहिँ सेवा सुविधामा हुनुपर्छ र त्यसपछि राज्यलाई उसले सेवा दिनुपर्छ। सार्वभौम सत्ता स्वतन्त्र नागरिक देशप्रति जिम्मेवार हुन्छ जबसम्म ऊ उपयुक्त उमेर पुग्दैन। त्यसपछि पढाइ, शिक्षा, स्वास्थ्य सबैले सबल भइसकेपछि एउटा निर्माणमा लाग्नुपर्छ, नयाँ निर्माणमा। यो परिवर्तन परिवर्तन मात्रै होइन, जीवन मुक्तिका कुराहरू छन्।
अब रवि लामिछानेकै कुरा गर्दै गर्दा यहाँले पनि प्रतिशोध भन्नुभयो, कसरी पुष्टि गर्ने आधारहरू के छ? मैले यहाँलाई एउटा त भने, अरू के लाग्छ यहाँलाई?
प्रतिशोध भन्ने शब्द मात्रै होइन, बार बार रविमाथि गरेको जबरजस्तीले प्रतिशोध भन्न सकिन्छ र जो माथि गरिराखेको छ उसले चाहिँ प्रतिशोध हो कि होइन, यो रविजीको मुखबाट पनि निस्किनुपर्छ। यदि रविको ठाउँमा म हुन्थेँ भने यसलाई म प्रतिशोध भन्दैन थिएँ।
होइन, रवि लामिछानेले त भन्नुभयो, उहाँको पार्टीले बोल्नु भनेकै उहाँ बोल्नु हो।
ठिक छ, उहाँको चेतनाले यसलाई प्रतिशोध भन्छ भने एउटा सभापति जस्तो मान्छेले प्रतिशोधका कुरा गर्छन् भने नेपालको राष्ट्रिय राजनीतिमा पौडी खेल्न सक्दैनन्। नाच्न नजान्नेले आँगन टेढो भनेको जस्तो।
होइन, सत्य कुरा बोल्दा पनि राजनीति गर्न सक्दैन। जसरी रवि लामिछानेले त साधेको भनेर पुष्टि पनि भइसक्यो धेरै ठाउँ। अब रवि लामिछानेले सत्य कुरा बोल्दा पनि राजनीति गर्न सक्दैनन् रविले भन्ने भन्नु कन्सेप्ट यहाँको
जस्तो एउटा मान्छे पुलबाट फरालेको हो, रेस्क्यु गर्न जानु पर्दैन, यो जानी जानी हाम फाले यसलाई बग्न दिनु भनेको जस्तो कुरा हो। तपाईँले बगेको मान्छेलाई पनि जोगाउनु चाहिँ पर्छ। कहिलेकाहीँ के हुन्छ भने एउटा चल्ला उत्पादन गर्ने एउटा ह्याचरीले अन्डाहरूलाई राखेर चल्ला उत्पादन गर्छ। नेपालको राजनीतिमा यिनीहरूले पुरानो प्रयास गरे। जतिखेर केपी ओलीलाई 14 वर्ष जेल जीवन राखेर नेपालको राजनीतिमा ल्याइयो, बीपीलाई जेलमा राखेर ल्याइयो, एउटा चिलले चल्लोलाई लिएर जाएर आकाशमा लिएर जाने, फेरि झार्ने र चल्लो टिपेर त्यो चल्लोलाई चिल बनाउन लागेको हो भने पनि बिचौलेलाई हेकाओस्, यो प्रक्रियाबाट रवि रवि बन्न सक्दैनन्। रविलाई यदि बनाउनै खोजिएको छ भने पनि राजनीतिमा दबाब दियो, प्रतिशोध त्यत्तिकै साधिँदैन, अम्लो त्यत्तिकै देखाइँदैन, तपाईँसँग सम्भावना भएर मात्रै देखाइएको। राजनीति त्यति सजिलो सहज होइन। यो ससुरालीको ज्वाइँ जस्तो प्रतिष्ठित
होइन। 12 लाख जनताको मत हो सर रासोपा भनेको, 12 लाख जनताको मत पनि हो नि त रासोपा।
3 करोड नेपाली जनता छन्, यहाँ 12 लाखको कुरा गर्नुहुन्छ।
यसलाई होइन, पार्टी नै धेरै छन्, रासोपा चौथो दल हो सर राष्ट्रको, राजनीति गर्न सक्दैनन् भन्न त गलत भएन र।
तर यो शब्द प्रयोग गरियो भने राप्रपाका स्वतन्त्रका समर्थकहरू मलाई त राख्छ रोबोट जस्ता छन्, मान्छे जस्ता छैनन्। मान्छेले पहिला बुझ्नुपर्छ। गुडलक रवि दाई भन्नेहरू रवि बिगार्ने खतरनाक भाइरसहरू हुन्, रविलाई खबरदारी गर्नेहरू रविका मित्रहरू हुन्, जसले रवि बनेको हेर्न चाहन्छ। एउटा पिताले पुत्रसँगको सम्बन्ध के राख्छ? जहिले पनि खबरदारी गर्नुहुन्छ। किन? छोरो बनाउनको लागि। रवि नेपालको राजनीतिमा परिपक्व छैनन्। म 39 वर्षको वसन्तको एउटा युवाले भन्दा पनि म आमुन्ने सामुन्ने रविसँग बसेर संवाद गर्न सक्छु। यो राष्ट्रिय राजनीतिको महासागरमा लापरवाही ढङ्गले खेलियो भने
परिपक्व चाहिँ को छन्? परिपक्व को छन् देशमा? रवि छैनन् भन्नुभयो यहाँले, को हुन सक्छ?
प्रश्न सोध्दै गरेको मान्छेमा पनि परिपक्वत्व हुन सक्छ। तपाईँ चाहिँ को हुनुहुन्छ? पत्रकार या नेपाली जनता? तपाईँको पेसा पत्रकारिता हो। नेपाली जनता र यो समयले खोजेको पत्रकारिता के हो? कुनै पनि खाले नेपाली जनताले बिचौलियालाई आँखामा पट्टी बाँधेर हिर्काउन तयार छन्। चाहे राप्रपा हुन्, चाहे नेपाली काङ्ग्रेस हुन्, चाहे नेकपा एमाले हुन्, चाहे माओवादी हुन्, चाहे स्वतन्त्र हुन्। पार्टीमा अझै झुन्डेर बस्नुपर्छ। सार्वभौम सत्ता स्वतन्त्र नागरिकको हैसियत के हो? पार्टीको निगाहमा बाँच्नुपर्ने। हामी माथि पार्टी भनेर धेरै आउन सक्छन्, नेपाली जनताले रिजेक्ट गर्न सक्छ, राइट टु रिजेक्ट गर्न सक्छ। नेपाली जनताले खोज्ने खेतालो हो, उपयुक्त खेतालो, युग अनुसारको खेतालो नेपाली जनतालाई बुझाएर नेपाली जनताको आँगनमा आउँछ, उसलाई चाहिँ सम्मान गर्छन्, खेतालाको गर्छन्, तर पछाडि चाहिँ लाग्दैनन्। यसलाई बालेन युग भनिन्छ भने बालेन एउटा युगको खेताला हो। खेतालासँग धेरै फिदा हुन जरुरी छैन, खेतालालाई स्पष्टसँग काम गर्न दिने हो। मालिक नेपाली जनता खेतालाकै पछि लाग्छन् भने त फेरि पनि परिवर्तन भन्ने शब्द शब्दमा मात्रै बाँकी रहन्छ, व्यवहारमा सम्भव छैन।
अब यति बेला यो दुई तिहाईको सरकार जो अब एमाले र काङ्ग्रेसको सरकारले अध्यादेशको कुरा गरिरहेको छ, अब नयाँ पार्टीहरू धेरै धेरै पार्टी भएको कारणले गर्दा यहाँ राजनीतिक अस्थिरता आयो।
अत्यादेश मार्फत राति नै संसदलाई एउटा अँध्यारो कोठामा राख्ने काम गर्यो। यो संसद कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा मन परी हुन सक्छ। यो एउटा बदशाला जस्तो छ, यसले कुनै पनि निर्णय राति गर्न सक्छ। यो सभा 12 बजेपछिको उथलपुथल पछाडिको एउटा प्रक्रिया हो। यिनीहरूले राति नै गरे। जनतामाथि राति ठुल्ठुला लुटहरू भए, नेपालको राष्ट्रिय राजनीतिमा ठुल्ठुला काल रात्रिहरू भए। 9:30 बजे दरबार हत्याकाण्ड भयो। त्यसपछि अहिले बनेको सरकार सभा 12 बजेपछिको हो। यी राति घटना घटाउनेहरू एउटै हुन्, निरन्तर एउटै हुन्।
सर,
नेपाली जनता बिहानीको पक्षमा छन्।
मैले यहाँलाई सोध्न खोजेको क्वेसन बुझ्न चाहेको चाहिँ अध्यादेशको कुरा ल्याउनु भयो र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो, उहाँले के भन्नुभयो भने यो धेरै पार्टीहरू भएको कारणले गर्दाखेरि हाम्रो देशमा राजनीतिक अस्थिरता कायम भयो, यसैले गर्दाखेरि अब यो अधिकांश पार्टीहरूलाई राष्ट्रिय पार्टी बन्न नदिने अर्थात् खारेज गर्ने प्रकारले, बन्द गर्ने प्रकारले अगाडि बढ्नुपर्छ भन्ने नियतले बोल्नुभयो। के लाग्छ अब नयाँ पार्टीहरू?
पार्टीवादभित्र परेको चरम सङ्कट हो, नेपाली जनताको लागि खुसीको कुरा हो। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा हामीले टर्कीको संसदलाई हेर्न सक्छौँ, कुस्ती, ताइवानलाई हेर्न सक्छौँ, इन्डियालाई हेर्न सक्छौँ। संसद भवन खोलेपछि कि कुस्ती खेल्न तयार हुनु पर्यो। त्यो कुस्तीबाट बचाउनको लागि बिचौलियाले संसदलाई सुरक्षित राख्न खोजेको मात्रै हो। यसमा चाहिँ यो अध्यादेश मार्फत संसदलाई अङ्कुश लगाइयो भनिन्छ एक किसिमले, यो भन्ने पनि त्यही हो। तर यसलाई अङ्कुश लगाइएन र छाडा छोडियो भने नेपालको संसदभित्र एउटा नयाँ कुस्ती संसारलाई देखाउनु पर्ने बाध्यता यहाँका चार टाउकेहरूलाई पर्यो। त्यस कारणले गर्दा ल्याइएको अध्यादेश हो।
अब यो अध्यादेश मान्ला जनताले? दुईटा मात्रै पार्टी भएर देश चलाउने भनिरहेको छन् यति बेला एमाले र काङ्ग्रेस मात्रै।
विरोध गर्न सक्नेसँग उत्कृष्ट ऊर्जा छैन। सुमना श्रेष्ठले गरेको मैले सामाजिक सञ्जालमा भेटेको थिएँ र मैले कमिटमेन्ट गरेको थिएँ। बिचौलियाहरूले गर्ने नि यही नै हो। कुकुर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा अध्यादेश ल्याउँदा के चाहिँ बिग्रियो? तपाईहरुलाई खुल्ला गरेको संसदमा सार्वभौम सत्ता सम्पन्न नागरिकको दैनिकीको विषयमा कहिले बहस भयो? चुर्लुममा भ्रष्टाचारमा डुबेको छ। नयाँ स्वतन्त्र भन्ने पार्टी पनि ठगको पार्टीको रूपमा रूपान्तरित भएको छ। ऊ आउँदा आउँदै सहकारी सकिएको छ, एउटा ठुलो फिनान्स सकिएको छ। यो सामान्य कुरा हो, यो जिम्मा लिन तयार हुनुपर्छ।
अहिलेसम्म पुष्टि भइसकेको अवस्था छैन। यहाँले रवि लामिछाने कुरालाई जोड्नुभयो, तर जसरी राज्यमा
तपाईले खोजेको कुरा के हो? पुष्टि चाहिँ हुनुपर्ने के हो? नेपाली नागरिक लुटिसकिएको छ, ठगिसकेको छ, रुपियाँ पैसा पाउन सकेको छैन। अब पुष्टि कसलाई? सबै खाले बिचौलिया एउटै हुन्। नेपाली जनताले एकैचोटि भन्ने बेला हो।
मैले यहाँलाई यही कुरा जोड्नेवाला थिएँ, जसरी 87 अर्बभन्दा बढी रकम चाहिँ
लुटिएको छ, नेपाली जनताको रकम लुटिएको छ।
सहकारीबाट लुटिएको छ, तर यसको सम्पूर्ण भार चाहिँ, सम्पूर्ण यसको जिम्मेवार चाहिँ रवि लामिछानेलाई हामी किन बनाउने भन्ने क्वेसन हो सर। यहाँ त जो जतिले लुटेका छन् रवि लामिछाने पनि,
देशको गृहमन्त्री भइसके, यहाँ सुन्नुहोस्, देशको
सर म यहाँलाई क्वेसन सोध्छु, रवि लामिछानेले पनि गलत गरेका छन् भने उहाँ पनि पर्नु पर्यो र साथमा जो जतिजनाले गलत गरेका छन् नि 87 अर्बभन्दा बढी उहाँहरू सबैलाई गर्नु पर्यो।
रवि लामिछानेले सबैभन्दा ठुलो गलत तपाईँलाई म देखाइन्छु। रवि लामिछानेले सबैभन्दा ठुलो गलत पत्रकारिताबाट जसरी उहाँले जम्प गरेर नेपालको राष्ट्रिय राजनीतिकभित्र हाम फाल्नुभयो नि, सबभन्दा ठुलो गलत त्यही नै गरेको। यी तिनटै पार्टीहरूलाई चाहिँ चुनावमा पठाएर नि तिनैजना टाउकोहरूलाई एउटै कार्यक्रममा रविले लिएर आएर नेपाली जनताको अगाडि खुइल्याउन सक्ने तागतलाई राजनीतिमा डुबाउने, आफूसँग भएको हिरा समुद्रमा फ्यालेर हिरा खोजी गर्न हिँड्ने, यो सम्भव छ? रवि लामिछानेजी
होइन, पत्रकारिताबाट जसरी नहुन सक्ने कामहरू राजनीतिमा गएर म गर्न सक्छु भनेर अगाडि बढ्नु भएको थियो नि त उहाँ त।
एउटा डाक्टरै होइन, सेतो लुगा लगाएर बिरामीमाथि चक्कु लाउनको लागि औजार दिइन्छ भने लुगा लगाएर त्यो डाक्टरले उपचार गर्न सक्छ? It is impossible. Rabi लामिछानेले प्रयास गरेका हुन्। प्रयासलाई सधैँ नेपाली जनताले स्वीकार्न सक्दैन। यस्ता प्रयास धेरैले गरे, धेरैले विजय जुलुस काठमाडौँको खाल्टोमा मनाएका छन्। नेपाली जनता अझै पनि विजय जुलुस मनाउनुपर्छ भन्ने अन्तिम चाहना राखेर धुकधुकी सास फेरिराखेका छन्। अहिलेको अवस्था त्यो हो नि। पार्टी बचाउन हिँड्नुपर्छ। कुन चाहिँ आमाले पार्टीको कार्यकर्ता जन्माएकी छिन्? पार्टीका डोले कुन चाहिँ छ? यहाँ चाहिएको मालिक नेपाली जनतालाई खेतालो हो। कुन प्रोसिड्योरमा हुनुहुन्छ उहाँहरू? नाटक गर्ने प्रचण्ड, केपी, सेरे, रवि बिचौलिया हुन् भन्ने आँट गर्नुपर्छ। हामीले खेतालो बनाएका हौँ, एकचोटिको प्रयास हेरेका हौँ। आफै बिग्रेर आएका मान्छेहरू नेपाली जनता आफ्नो परिवर्तनलाई एउटा रोगीले औषधि नखाई बस्न सक्छ? यो रोग होइन। तपाईँले भनेको 87 अर्ब not a joke, सामान्य कुरा हो। रवि लामिछाने किन आँट गर्दैनन्? आफ्ना स्वतन्त्र सभासदहरू लिएर चाहिँ रिभोल्युसनको लागि सडकमा आउन आँट गरौँ त, किन गर्दैन? कहिल्यै गरे? राजनीति कसरी गर्नुपर्छ? राजनीति रिभोल्युसनको ट्रेन चलाउने ड्राइभर रवि हुन सक्दैनन्। रविको प्रयास हो। यहाँ प्रचण्डहरू फेल भए, केपीहरू फेल छन्, शेरबहादुरहरू फेल छन्। असक्षम पछाडि भएका अधिकांश प्रयासहरू असफल छन्। यो असफलताभित्र रविजीले राजनीतिमा पाइला चालिसके पछाडि अवस्था चेन्ज गर्नका लागि आएका हुन्। व्यवस्था ठिक छ, अवस्था उहाँले म बिरामीको हार्टबिट हेर्छु भनेर आएको मान्छे हार्टैले काम गर्न छोडिसकेको थाहा पाइसकेपछि सडकमा आउनु पर्दैन। यो अवसर कहिले थिएन। जतिखेर चितवनमा रविलाई समात्ने तयारी नि उहिले गरिएको थियो, तर गृह प्रशासन डरायो। यो बेलामा रवि पक्रियो भने नेपालमा नयाँ किसिमको आन्दोलन हुनसक्छ। पार्टीबाट प्रतिष्ठा बोकेका नेपाली नागरिकहरू काठमाडौँ खाल्टोमा आयो भने हामी थेग्न सक्दैनौँ भनेर रविलाई थुमथुमाउँदा थुमथुमिने रवि होइनन्।
अब यति बेला हामी अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। आजलाई हामी अन्तिममा यहाँले
तर म के भन्न चाहन्छु, रविजी तपाईँ नेपालको राष्ट्रिय राजनीतिको कान्छो काका हो। यहाँको प्रयास is enough, is enough. उत्कृष्ट अभ्यासका लागि सडकमा आउने आँट गर्नुहोस्। नेपाली जनतालाई सडक सम्बोधन के हुन सक्छ? परिवर्तन परिवर्तन भनेर शब्दमा बोकेर आउने नेपाली जनताका बिचौलिया हुन्। नेपाली जनता आँखा चिम्लेर पितै भए पनि हिर्काउन तयार छ।
अन्तिममा मैले यहाँलाई एउटा मात्रै क्वेसन गर्न चाहेँ। जसरी हाम्रो देशको सीमा विवादमा यति बेला भारतसँग जसरी यो कालापानी लिपुलेक लिम्पियाधुराको भूभागमा नेपाललाई नसोधिकन मानसरोवर जाने बाटो भारत र चाइनाले सम्झौता गर्यो।
लिपुलेक
त्यहाँ एक प्रकारको नेपाललाई सोध्दै सोधेन, जुन नेपाली भूभाग हो त्यहाँ जनगणना गर्न पुगेका, धेरै समय अगाडि जनगणना गर्न पुगेका व्यक्तिहरूसम्म मैले थिएँ, इन्टरभ्यू लिएको थिएँ होइन।
सोध्नुपर्ने कसलाई?
तर यति बेला तपाईँको राय हामी सुन्दैछौँ, तपाईँको विचार के छ? जसरी मानसरोवरको त्यो एउटा यात्रा नेपालको भूभागबाट यात्रा पर्यटकहरू जाँदै गर्दाखेरि नेपाललाई सोध्नुपर्ने थियो कि थिएन? भारतीय नागरिकहरू र चाइनिज नागरिकहरू त्यो बाटो हिँड्दै गर्दा भारत र चिनले मात्रै किन सम्झौता गर्यो, नेपाललाई किन सोधिएन?
सबैभन्दा ठुलो कुरो त विदेशी
हाम्रो गृहमन्त्री, हाम्रा प्रधानमन्त्री किन बोल्दैनन् यो विषयमा?
पहिलो कुरो बिचौलियाको मालिकसँग कुरा गर्ने आँट हुँदैन, पहिलो कुरा। र अर्को कुरा, र निर्माण बिचौलियालाई सोधेर गरिँदैन, खेतालालाई सोधेर निर्माणको काम गरिँदैन। लिपुलेक हाम्रो हो। लिपुलेकको विषयमा अहिले पनि शास्त्र र ग्रन्थलाई हेर्ने हो भने लिपुलेक कुबेरको राजधानी हो। धेरै धेरै संसारमा यस्ता निर्माण गर्ने विश्वकर्माहरू आएर बनाएर गए। तपाईँले हेर्न सक्नुहुन्छ 1945मा लिटिल बोय र फ्याट बोय हिरोसिमा र नागासाकीमा झारेर एउटा विज्ञानको ठुलो सुरुवात हिरोसिमा र नागासाकीमा भयो। संसारमा विकास कहाँ गर्ने पोइन्टेडहरू छन्। आज विकास गर्न लिपुलेक आइपुगेको छ र विकास गर्ने ती हातहरूलाई सलाम छ। 10 वर्षभित्र विकास चाहिँ हुँदै गर्दा नेपाली जनता राष्ट्रिय झन्डा बोकेर लिपुलेक हाम्रो हो भनेर जानका लागि कति नेपाली तयार छन्? के यो पार्टी व्यवस्थाले यो गर्छ? रवि लामिछानेले यो हेरेका छन्, प्रचण्डले हेरेका छन्। 2052 सालमा टोटल वारको संश्लेषण गरेर यहाँसम्म आएको एउटा योद्धा नयाँ संश्लेषण गर्न तयारी छ कि छैनन्? सडकले एक किसिमको संश्लेषण गरिसकेको छ। तपाईँहरूको संश्लेषणको प्रत्युत्तर सडक लाउन तयार छ। सडकलाई सामान्य नठान्नुहोस्। यो 2007 सालमै रोपिएको राजनीतिक बिउ हो। नेपाली जनताको दोस्रो पुस्ता कसैले रोकेर रोकिनेवाला छैन। सडकमा आउने सुनिनी हुन्, आफै आमा बन्ने प्रयास गरे। त्यो प्रयास लिङ्गदेनको पनि रह्यो, कमल थापाको पनि रह्यो, दुर्गा प्रसाईको पनि रह्यो, रवि लामिछानेको पनि प्रयास त्यही हो। यहाँ सुनिनी बन्न तयार हुनुहोस्, यहाँ सहयोगी बन्नुपर्छ। यो युगलाई परेको सङ्कट हो, यो सामान्य अवस्था होइन।
हस्, यहाँलाई धन्यवाद समयको लागि सर।
धन्यवाद।